दरिद्र र आर्थिक समस्या, आर्थिक तङ्गीहरूबाट बच्नका लागि तपाईले आजैबाट यो आदत र व्यवहारलाई परिवर्तन ल्याउनुहोस्। तपाईले यो उपायहरूलाई फलोअप गर्नुभयो भने अवश्य नै तपाईको जीवनमा धनसँग सम्बन्धित भएका जुन अप्ठ्यारा परिस्थितिहरू थिए त्यो सुधार हुँदै तपाईलाई धनवान बनाउनेछ। नमस्ते, राधेश्याम। पशुपतिनाथ बाबाले सबैको रक्षा गरून्, कल्याण गरून्। म तपाईहरूको साथी ज्योतिषी पूजा साधना। मेरो च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु। मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। र तपाईहरू यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आज म विशेष गरेर तपाईलाई धनवान बनाउने केही उपायहरू, केही तरिकाहरू, ट्रिकहरू लिएर आएको छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर लाभ उठाउन सक्नुहुनेछ। तपाईलाई मैले पाँचवटा कुराहरू बुदागत रूपमा भन्छु। हजुरहरूले यो कुराहरूलाई विशेष ख्याल राख्नुहोला। तपाईको जीवनमा चाहिँ आर्थिक परेशानीहरू एकदम छ, पैसा धन पैसाले चाहिँ जति कमाए उतै गएको छ है, पुग्दै पुग्दैन। हुन त पैसाले मान्छेलाई कहिले पुग्दैन है, जति कमाए उति लोभ लाग्छ, जति कमाए झन् थुपारो लाग्छ। तर यो भनिरहँदाखेरि कतिलाई त यति धेरै अप्ठ्यारो परिस्थिति आइसकेको छ, ऋण धन कर्जा हैन, पुरा घर सबै डुबिसक्यो, जति कमाउँदा पनि दुई छाक खान पनि धौधौ परिसकेको अवस्था छ हैन। विविध यस्ता धनसँग सम्बन्धित दिक्कत समस्याहरू छन् भने तपाईले आफ्नो आदत बानी बेहोरा र आफूले सकेको जति हैन केही कुराहरूमा व्यवहारमा पनि परिवर्तन ल्याउनु पर्यो क्या। जतिखेर पनि भएन भएन, मैले कति दुःख गर्छु, परिश्रम गर्छु, तर पनि मेरो भएन मात्रै भनेर बसिरहेर भएन। यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि, हामीले सबै टेक्निक चाहिँ अपनाउनु पर्यो, अनि पो भएन भन्न सुहाउँछ। तपाईँ एकहोरो एउटै कुरामा मात्र प्रयत्न गर्नुहुन्छ, जुन प्रयत्नले तपाईँलाई राम्रो फल दिइरहेको छैन भने केही न केही त गडबडी छ नि हैन। त्यस कारणले गर्दा हजुरहरूलाई चाहिँ केही मैले एकदम सरल उपायहरू लिएर आएको छु। यसलाई हजुरहरूले फलोअप गरेर चाहिँ अघि बढ्न सक्नुहुन्छ। तपाईँहरूले घरमा, तपाईँको घरमा मिठो मसिनो खाना अब डेली पाक्छ नि, रोटीहरू पाक्छ, खाना पाक्छ, खिर पाक्छ, जे पाक्छ हैन, आफ्नो घरमा बनेको खानाहरू तपाईँ डाइरेक्ट जाने, हन्ताकालेले चाहिँ सिधै निकाल्ने खाने, यो बानी कहिले नगर्नु। हाम्रो जुन हामीले चाहिँ सबै अब खाना खाने क्रममा चाहिँ हामीले अब बिहान बेलुका हैन, प्राय नेपालीहरूको भान्सामा दुई साकै खाना पाक्छ, भात पाक्छ हैन। हामीले चाहिँ तपाईँले चाहिँ जस तपाईँले खाना खानु अगाडि चाहिँ सुरुमा चाहिँ हजुरले शिरको खाना चाहिँ तपाईँले खाना तरकारी अचार जे जे बनेको छ, रोटीहरू जे जे छ, हजुरहरूले छुट्याएर आफ्नो पितृहरूको नाममा र काग, कुकुर र गाईलाई छुट्याउन नभुल्नुहोला। अब कुकुर त प्रायको घरमा हुन्छ, नभए पनि तपाईँले चाहिँ कागको नाममा, कुकुरको नाममा, गाईको नाममा भनेर चाहिँ तपाईँले बाहिर चाहिँ राखिदिन सक्नुहुन्छ। त्यही खानाहरू चराचुरुङ्गीले खान्छन् हैन, जे जे छ त्यही चिजबिजले खान्छन्। र तपाईँले पितृको भाग तपाईँले चुलाको छेउमा थोरै राखिदिनु होला, यसो एउटा दुनामा हैन, कुनै पातमा तपाईँले त्यसरी राख्नु होला। यसरी जे खाना खाँदा पनि, जे गर्दा पनि हजुरहरूले चाहिँ पहिला आफ्नो देवी देवतालाई चढाएर मात्र, काग कुकुरहरूलाई चढाएर मात्र खानु होला है। यो एकदम तपाईँलाई यो आदत लगाउनु भयो भने यो आदतले तपाईँको घरमा सुख समृद्धि बढ्दै जान्छ हैन। जस्तो कि चराचुरुङ्गी माछाहरूलाई, चराचुरुङ्गीलाई अनि यस्ता जनावरहरूलाई, कुकुरहरूलाई सेवा गर्नु, खाना खुवाउनु त त्यसै पनि धर्मको काम हो हैन। त्यो कारणले गर्दा हजुरहरूले यो काम गर्नुभयो भने तपाईँको जीवनमा सुख समृद्धि छाउन थाल्दछ। र अर्को छ, प्रत्येक बिहिबार तुलसीलाई दुध चढाउनु है। तुलसी मातालाई चाहिँ तपाईँले दुध चढाउन सक्नुहुन्छ। अनि अर्को नम्बरमा हजुरहरूले लक्ष्मीजीको पूजा गर्दाखेरि हाम्रो जुन मन्दिरमा विष्णु लक्ष्मी प्रतिमा हुन्छ नि, लक्ष्मीजीलाई हामीले फुल चन्दन इत्यादिले पूजा गर्छौँ। जुन चढाएको अक्षता हुन्छ, स्पेसली अझै दीपावलीको समयमा चढाएका त हरेक चिजबिजहरू एकदम स्पेसल, हजुरले चाहिँ एकदम श्रद्धा भावसम्म चाहिँ हामीले लक्ष्मी पूजा गरिरहेको हुन्छौँ। हो, त्यो चढाएको अक्षताहरू चाहिँ तपाईँले थोरै अक्षता लिनुहोस्, त्यो अक्षतालाई सेतो कपडामा बाँधेर सदा सर्वदा आफ्नो पर्समा जहाँ तपाईँ पैसा बोकेर हिँड्नुहुन्छ त्यहाँ राखेर हिँड्ने गर्नुहोला है। यसले लक्ष्मीको कृपा बनिरहन्छ र तपाईँको धन सञ्चित गराउँछ। अर्को नम्बरमा हजुरले आफ्नो घरमा लामो समयदेखि फोहोर जस्तो कि अब टुटे फाटेका, भाँचिएका हैन, मेन्स टेबल अथवा केही इलेक्ट्रोनिक सामग्रीहरू बिग्रिएका हैन, यस्ता हुन्छ नि चुडेका, काम नलाग्ने जुत्ता चप्पलहरू थाङ्ना थुङ्नी यो के के छन् भने यो लामो समयदेखि घरमा त्यस्तो बनाएर नराख्नु है। यसलाई तुरुन्तै तपाईँले हटाइदिइहाल्नुहोस् है। यो काम पनि विचार गर्नुहोस्। र साँझको समयमा झाडु पोछा लगाउने, सुत्ने अनि कपाल जङ्ग्रङ्ग फिजाएर सङ्घारमा उभिने, सङ्घारमा बस्ने, सङ्घार भनेको दैला के, यो काम। अनि साँझ घाम सूर्य अस्त भइसकेपछि कसैलाई पनि जो मर्न लाए पनि घरमा यसो नुन पैँचोले हैन, साबटीले भन्दै, पैसा साबटीले भन्दै कसैले धन पैसा नुन दही दुधहरू चामलहरू सेता चिजबिज स्पेसली यस्ता चिजबिजहरू चाहिँ यसो साबटीले पैँचोले भन्दै माग्न आयो भने पनि नदिनु होला है। यो कुरामा विशेष ख्याल राख्नु। यदि तपाईँले साँझ सूर्यास्तपछि दिनुभयो भने तपाईँसँग लक्ष्मी चाहिँ रिसाउँछिन् है। त्यसकारण यो कुरामा पनि विशेष ख्याल राख्नु। हजुरहरूलाई मेरो प्रस्तुति के कस्तो लाग्दैछ जस्ताको तस्तै कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।